यसो गरेर अगाडिको मान्छे उभिएर उ गर्नु न।
क्यामेरामा लाइभ भइरहेछ यहाँ। ओ क्यामेरा यहाँ मगाउनु।
हेलो, अब हाम्रो फुटबल खेल सञ्चालन हुँदैछ। Jhapa Birtamod cluster versus Ilam.
त्यो माग्न खोजेको थिएँ, तपाईँ गर्दै हुनुहुन्छ, दिनु न मलाई, सजिलो हुन्छ नि, तपाईँ खिचिसक्नु। गरम भइसक्यो, गरम छ क्या?
हेलो, हाम्रो इलाम खेल मैदानको उत्तर साइड निलो पोसाकमा रहेको छ भने सेतो युनिफर्ममा दक्षिण साइडतिर बिर्तामोड क्लस्टर रहेको छ।
त्यो माग्न खोजेको थिएँ, तपाईँ गर्दै हुनुहुन्छ।
ए बुवा सर, यी सब जीत गेलो तो ललिपप नहीं वो जुतो क्या लेबो वो सब जुतो क्या लेबो ले। और सुरेश की जम्पायो
जब ई सब जितला तो लास्ट।
यहाँ लाइभ हो के? जहाँ बस्दा पनि।
हेलो, हाम्रो खेलको समय अवधि 15 मिनटको रहेको छ। दुईटा फुटबल खेल आजै हुने भएकोले खेल सुरु भइसकेको छ।
जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालयद्वारा आयोजित स्पोर्ट मिट 2082मा छौँ हामी। अहिले इलाम भर्सेस बिर्तामोडको फुटबल खेल भइरहेको छ। उक्त खेलमा बिर्तामोड भर्सेस इलामको खतराबाट बचेको छ बिर्तामोड।
एकजना प्लेयर घाइते भएकोले एकछिनको लागि चाहिँ खेल रोकिदिनु हुन अनुरोध गर्दछु।
खेलाडी परिवर्तन भएको छ। इलामको टिमको खेलाडी परिवर्तन भएको छ।
केटा।
फुटबल इलामको नियन्त्रणमा रहेको छ। इलाम, इलाम, इलाम गोल गर्न असफल भएको छ इलाम टिम। रेफ्रीले वार्निङको संकेत दिएको देखिन्छ बिर्तामोड टिमलाई। फल्ट फ्री किक हान्ने सुवर्ण अवसर इलाम टिमले पाएको छ। हेरौँ यो सुवर्ण अवसरको कतिको सदुपयोग गर्न सक्लान्। गोल हान्ने एकदमै सुवर्ण मौका इलामले पाएको छ। इलाम, इलाम बल सही दिशामा जान सकेन।
गिराएको धक्का मारेको थियो मजबुत
इलामको जोजागर निकै नै देखिएको छ, तर बल अगाडि बढ्न सकेन।
मजबुत धक्का मारेको गिराएको म हेर्दैछु कि यस्तो गरिदिन्छ कि मजबुत थिएछ कि।
बिर्तामोडतर्फ बल अगाडि बढिरहेको छ।
ह्यान्डबल।
मोबाइल छ, मोबाइल छ।
दर्शकहरूको त्यति उत्साह देखिँदैन। इलामलाई पुनः अवसर छ। गोल आउट भएको छ। अहिले जीवन विकास लघु वित्त वित्तीय संस्था लिमिटेडद्वारा आयोजित दोस्रो वर्षको स्पोर्ट्स मिटमा इलाम भर्सेस बिर्तामोड टिमको फुटबल गेम भइरहेको छ।
को हो यो मान्छेले जिउ हेरेर मात्रै त्यहाँ राख्थ्यो कि डराउँछ भनेर राखेको।
Goal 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 goal. ओहो, बल नियन्त्रणभन्दा बाहिर गएको छ। इलामको खेल प्रस्तुति एकदमै उत्साहजनक देखिन्छ। बिर्तामोडले डिफेन्सिभ एकदमै राम्रो गरेको देखिन्छ। बिर्तामोडको खुट्टामा बल तर आउट भएको छ। निकै नै उच्च प्रतिस्पर्धाको साथ खेलाडी, दुवै टिमका खेलाडीहरूले बल ह्यान्ड हुन पुगेको छ। बिर्तामोडको पोस्टमा निकै नै आक्रामक देखिन्छ इलाम टिम। गोल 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 इलाम। इलामले पहिलो गोल हान्न सफल भएको छ।
इलाम जितिसक्यो, सकियो, यिनीहरू गोल ठोक्नै सक्दैन, बल यतै रहन्छ।
अक्षय राई इलाम टिमबाट एक गोल गर्न सफल भएको छ।
इलामको तर्फबाट अक्षर राईले गोल गर्दै इलामलाई अग्रता दिलाएका छन्।
निकै नै उत्कृष्ट प्रहार रहेको थियो।
यो सँगै अङ्क इलामले एक अङ्क प्राप्त गरेको छ र बिर्तामोडले खाता खोल्न सकेको छैन।
10 गोल चाहिँ हुन्छ है। एक्लै एक्लै छ, एक्लै लड्दैछ, लाँदैछ, एक्लै लाँदैछ।
बल पुनः इलामकै नियन्त्रणमा, अफसाइड भएको छ।
लाइभ सेयर गर्नुहोस्, शर्मिला मिस, लाइभ सेयर
उनीहरूले भनिसकेको थियो यी टिम जित्ने। बच्चा सब बोलिदियो के अरे सब जित्छ फुर्ती लाजी।
बिर्तामोडको टोपी लाएर खेल्नु भएको छ, कृपया टोपी हटाइदिनु होला।
हातले लिएर जाऊ, हातले हातले।
बल पुनः इलामको नियन्त्रणमा तर असफल। बिर्तामोडको डिफेन्सिभ टिम अति नै आक्रामक देखिन्छ। बिर्तामोड
बिर्तामोडका
पुनः बल इलामको नियन्त्रणमा, धेरै बेर नियन्त्रणमा राख्न सकेन, बल आउट भएको छ।
बिर्तामोडका खेलाडीले बल आउट हान्न पुगे आफ्नो नियन्त्रणभन्दा बाहिर।
बल रस्सी गेलै।
बल कृपया बल कतै बाहिर भएको खण्डमा यहाँहरूले भित्र यहाँ स्वयंसेवक टिमलाई बल उपलब्ध गराइदिनुको लागि म अनुरोध गर्दछु। हामीसँग समय निकै नै कम छ, 15-15 मिनटको
म्यासेज हेर्नु ग्रुप
दुई हाफ रहनेछ, 30 मिनटमा गेम सम्पन्न हुनेछ। त्यसो हुँदा समयको ख्याल पनि गरौँ।
के रही
छैन, छोडिदेऊ न।
मार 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 मार।
बल बिर्तामोडको पोस्टतर्फ अगाडि बढ्दैछ, बल बढ्दैछ, तर
पेनल्टी थियो।
बल पोस्टतर्फ होइन, बल अहिले भने बिर्तामोडको नियन्त्रणमा रहेको छ।
अफ बल आउट हुन पुगेको छ।
आउट।
पहिलोचोटि त यो लाइन कटायो यिनीहरूले।
बिर्तामोडका खेलाडीले थ्रो गर्दै
खेलाडीमा ऊर्जा थप्नका लागि प्रत्येक दिपसेन मोक्तान, रूपा गौतमको प्रहार, बल किपरले, बिर्तामोड किपरले नियन्त्रणमा लिइसकेको छ। बिर्तामोड
एना भए गेलै, एहिमे जते टीम में छै ने सब पेटे वाला छै।
हाँ करे पड़तै, करे पड़तै।
दौड़ सकतै
अफसाइड,
अफसाइड गर्न पुगे इलामका खेलाडी।
इलामतर्फ दिपसेन मोक्तान
छाड्ने मान्छे चाहिँ सोच होला डराइयो होला कि हाम्राहरूमा एकटा भनाइ छ, सुप देखेपछि उठ भयो।
अफसाइड रहेको छ। पुनः बल इलामको नियन्त्रणमा,
आ कोन खेलाड़ी नजदीक छै?
गोल गर्न सफल भएको छ यहाँ।
ल एक्लै छ, लिएर जाऊ।
बिर्तामोड निकै नै अगाडि बढिसकेको छ बल लिएर,
बॉले सीधी पड़तै है ना, देखलो गेलै।
तर
ओ सब मुरा तुरा सब खेलिए सब।
बिर्तामोडको नियन्त्रणमा बल,
छैन छैन, खेल्न रे। ऊ सक्दैन कुद्न, सक्दैन
हान
सक्दैन सक्दैन भनिराखेको।
बल आउट। खेलको नियम पालना गर्नु हाम्रो धर्म हो खेलाडीको।
ल लिएर जाऊ, लिएर जाऊ, लिएर जाऊ, लिएर।
बल इलामको नियन्त्रणमा, पुनः बल बिर्तामोडको नियन्त्रणमा,
बात करवा बोलूं तब पूरो तकड़े छै बोले।
बल अगाडि बढिसकेको छ, आउट।
यतिको खेल्नु भनेको धेरै राम्रो खेल्नु, कहिले नखेलेको त्यो वर्षमान पूर्ण हो। एकैचोटि खेलबाट सांसद भइहाल्ने हो, मन्त्री
होइन, शिक्षा मन्त्री
शिक्षा मन्त्री बनाइदियो।
किताब बेचा
बिर्तामोड बल अग्रस्थानमा, बिर्तामोडको नियन्त्रण बल, निकै नै राम्रो पास खेल्दै हुनुहुन्छ रूपक गौतम। पुनः इलामको नियन्त्रण बल, दीक्षण मोक्तान बल लिएर अगाडि बढ्छ। बल किपरको नियन्त्रणमा।
किन छ?
ये नहीं बुझे कि उठे हमरा डाइरेक्ट गोल मार देतो।
बिर्तामोडको नियन्त्रणमा बल ह्यान्ड भएको छ।
सुरेन सर गोल मन लागेको
फ्रीकिक हान्ने सुवर्ण अवसर बिर्तामोडलाई।
जो गेलो फुटबल अब भेट्दै देखा के त
बल बाहिर गएको छ। खेलाडी एक्सचेन्ज।
उल्टो पुल्टो उल्टो पुल्टो कालो यता आउँछ, सेतो उता आउँछ। 9 एक्सचेन्ज
हाफ टाइम 15 मिनट, 15 मिनटको हाफ टाइम।
के हो?
इलाम भर्सेस बिर्तामोड। इलामले एक गोल गर्न सफल भएको छ भने बिर्तामोडको हालसम्म 0 कायम रहेको छ।
बिर्तामोड भर्सेस इलामको अहिले भएको पहिलो हाफको खेलमा इलामले एक गोल हानेर आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएको छ र
अब बाँकी 15 मिनटको
15 मिनटको खेल समाप्ति भएको छ पहिलो हाफ। केही समयको ब्रेकपछि फेरि जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालयद्वारा आयोजित प्रदेश स्तरीय खेलकुद प्रतियोगितामा विभिन्न खेलहरू हुने क्रममा भर्खरै बिर्तामोड भर्सेस इलामको खेल पहिलो हाफको खेल सकिएको छ र केही क्षणमा खेल सुचारू हुनेछ। अहिलेसम्मको बिर्तामोडलाई इलामले एक गोलको अग्रता लिँदै आफ्नो खेललाई
दुई राउन्ड मात्रै
अगाडि बढाएको छ।
अपने कम छोड्दै
एकटा खेलाडी আছে से की जीतती
कुछ नहीं सकता।
हारिहाल्नु भयो।
कहाँ हारे जित्यो नि
नै भलिबलमा जितेको छ त।
फाइनलमा पुगेको छ।
क्रिकेटमा।
क्रिकेटमा हामी थिएन नि त, यो हाम्रो टिम हो।
के
अनि उता केही मानेकै थिएन त जिल्लामा के के भलिबलमा त।
क्रिकेटमा बेलबारी त्यही त कसले
बिर्तामोडले आफ्नो खेललाई सुधार गर्नका लागि केही रणनीतिहरू तयार पारिरहेको हामी बुझ्न सक्छौँ। अलिक कमजोर रहेकोमा लिइसके।
एउटा स्कुटीको चाबी हराएको छ, कसैले भेट्नुभयो भने यहाँ मञ्चमा ल्याइदिनु हुन अनुरोध गर्दछु। र अहिलेसम्मको खेलको परिणाम अनुसार बिर्तामोड एक गोलले पछाडि परेको छ भने इलाम एक गोलको अग्रता लिएर अगाडि बढिरहनु भएको छ। र मध्यान्तरको समय सकिन आँटेकोले खेलाडीहरू आफ्नो साइडमा प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु।
दोस्रो हाफको खेल पुनः सुचारू हुन लागिरहेको छ र
बिर्तामोड। ल खेलाडी टिम कृपया रेस्टको समय समाप्त भइसकेको छ। अब दोस्रो हाफको खेल चाँडै नै सुरु हुने भएको हुँदा मैदानमा उपस्थित भइदिनु होला। फुटबलकै दोस्रो गेम 2:30 बजे सुरु हुनेछ। District office Jhapa Birtamod versus district office, माफ गर्नुहोला,
दोस्रो हाफको खेल स्टार्ट हुन लागिरहेको छ।
district office Ramchowk Morang versus district office सुनसरीको गेम 3:15बाट सुरु हुनेछ।
मुख्य रेफ्रीको भूमिकामा हुनुहुन्छ हेड अफिसका सुरेन्द्र कुमार मण्डल र साइड रेफ्रीको भूमिकामा हुनुहुन्छ विगेन्द्र राई र युवराज खड्का। उता छ ल्याउनु, उता छ ल्याउनु त छैन।
अघिदेखि जोगाएर राखेको अरे चाहिँदैन।
ग्राउन्ड टूमा क्रिकेटको सेमिफाइनल गेम भइरहेको छ। सो विषयमा यहाँहरू सम्पूर्णलाई जानकारी गराउँछु। दोस्रो हाफको गेम र यो फुटबल इलाम भर्सेस बिर्तामोडको खेल सकिए पश्चात सियो धागोको खेल सुरु हुनेछ। त्यस पश्चात पुनः फुटबल गेम दोस्रो फुटबल गेम सञ्चालन हुनेछ।
अनि अघि ल्याएको भए हुँदैन थियो। ए
सियो धागो खेलमा सहभागी हुने खेलाडीहरूलाई पूर्व तयारीका लागि म जानकारी गराउन चाहन्छु। यस खेल पश्चात 15 मिनट पश्चात सियो धागो खेल सुरु हुनेछ। त्यसो हुँदा सियो धागो खेलमा सहभागी हुने सम्पूर्ण सहभागीहरूलाई पूर्व तयारीका साथ रहन हुन म जानकारी गराउँछु। फुटबल बिर्तामोडतर्फ बढ्दै गएको छ। एकदमै राम्रो डिफेन्स फल भएको छ।
त्यो घरमा जान्छ हेर्नु।
फल फ्रिकिक हान्ने सुवर्ण अवसर इलामले प्राप्त गरेको छ।
कविराज बललाई अगाडि बढाउँदै
बल बिर्तामोडको नियन्त्रणमा,
कविराजले बल नियन्त्रण पाउन पुगे।
पुनः बल इलामले पुनः फ्रिकिक हान्ने अवसर प्राप्त गरेको छ। फ्रिकिकको लागि दिपसेन मोक्तान।
इलाम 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 इलाम। बिर्तामोडले निकै नै
राम्रो बचाउ गरेका छन् रक्षात्मक खेलाडी बिर्तामोडका।
पुनः बल इलामको नियन्त्रणमा। दिप्सन मोक्तान, दिप्सन मोक्तान, बल गोलमा रूपान्तरण हुन सकेन। एकदमै राम्रो प्रस्तुति। पुनः बिर्तामोडको पोलतर्फ कर्नर भएको छ। फेरि पनि गोल हान्ने सुवर्ण अवसर इलामले प्राप्त गरेको छ। उत्कृष्ट प्रहार
इलामका खेलाडीले गरेको प्रहार पोल बाहिर पुगेको छ।
अक्षय राई, निकै नै उत्कृष्ट प्रहार रहेको थियो, तर बाहिर गएको बल पोस्ट नजिकै राखिदिनु होला। बल बिर्तामोडको नियन्त्रणमा। इलाम रूपक गौतम, तर राम्रो डिफेन्स। अक्षय राईको नियन्त्रणमा बल।
इलामका खेलाडीले मौका पाएका छन्, यो मौकालाई हेरौँ सदुपयोग।
अक्षय राई
ओके, यो रक्षा गरेका छन्, अफसाइड हुन पुगेका छन् बिर्तामोडका खेलाडी।
अफसाइड, Goal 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 हुन सकेन।
हो, यो प्रहार इलामका खेलाडीको प्रहार पोस्ट बाहिर गएको छ।
निकै नै राम्रो प्रस्तुति थियो। बल पोस्ट बाहिर गएको छ। दर्शकको त्यति उत्साह देखिन मैले। इलाम गोल! झलनाथ खनाल इलाम तर्फबाट गोल गर्न सफल भएको छ।
इलामको पुनः एक
झलनाथ खनाल,
गोलले पुनः फेरि दोब्बरको अग्रता दिलाउन सफल भएका छन् इलामका खेलाडी।
माफ गर्नुहोला, झलनाथ घिमिरे। निकै नै राम्रो प्रहार रहेको थियो। इलामको तर्फबाट झलनाथ घिमिरे दोस्रो गोल गर्न सफल भएको छ। खेल परिवर्तन, बिर्तामोडको नियन्त्रणमा फुटबल, बिर्तामोड, तर असफल भएको छ बिर्तामोड।
ल,
यहाँ निकै नै गुनासो बढी, निकै नै गुनासो बाहिरबाट आएको भन्ने सुन्नमा आयो। बिर्तामोड एकदमै राम्रो, बिर्तामोड, तर इलामले बिर्तामोडलाई अगाडि बढ्न दिएन।
अवरोध गरेको छ।
एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। दोस्रो हाफमा इलामले बिर्तामोडलाई दोस्रो गोल गर्न सफल भएको छ।
हामी अहिले स्पोर्ट मिट जीवन विकास स्पोर्ट मिटमा छौँ।
अहिलेसम्म इलाम 2 बिर्तामोड 0।
बिर्तामोड भर्सेस बिर्तामोड खेल भइरहेको छ र जतिले यो भिडियो हेरिरहनु भएको छ कृपया सेयर गरेर सबैमा
निकै नै राम्रो प्रहार, बल बिर्तामोडको नियन्त्रणमा।
रोमाञ्चक खेललाई सबैमा पुर्याइदिनु होला।
बिर्तामोडको निकै नै राम्रो डिफेन्स। बिर्तामोड दोस्रो हाफमा भने निकै नै आक्रामक देखिन्छ। अहिले भने इलामको नियन्त्रणमा बल, अक्षय राई निकै नै राम्रो डिफेन्स खेलिरहेको देख्न सक्छौँ हामी। बिर्तामोडले बल बिर्तामोडको नियन्त्रणमा, तर अगाडि लान सक्नु भएन। बल पुनः इलामको नियन्त्रणमा। अक्षय राई निकै नै राम्रो प्रहार रहेको थियो, तर पोस्ट बाहिर।
सफल हुन सकेन बिर्तामोडका खेलाडी र इलामका खेलाडी एकैसाथ बन्न पुगेका पुगेछन्।
मेडिकल टिम, खेलाडी घाइते भएको छ यहाँ, कृपया यथाशीघ्र मेडिकल टिम। हेलो, खेलाडी चेन्ज हो। खेलाडी परिवर्तनको संकेत, इलामबाट खेलाडी परिवर्तन हुने संकेत। खाली हुँदैन, एकछिन खेल्दै गर्ने, एकछिन खेल्दै गर्ने, एकछिन खेल्दै गर्ने।
यसपछि सियो धागो दौड रहेको छ र सियो धागो दौडमा जो जो सहभागीमा नाम लिस्ट पठाउनु भएको छ उहाँ चाहिँ यता खेलकुद जुन समिति छ यतातिर आउनु पर्यो।
गोल! तेस्रो गोल इलाम अक्षय राई तेस्रो गोल गर्न सफल भएको छ।
इलामले फेरि आफ्नो गोललाई एक गोल थपेर अग्रता दिलाएको छ र सम्भवतः अब खेलमा फर्किन बिर्तामोडलाई निकै नै गाह्रो पर्नेछ।
निकै नै राम्रो प्रहार रहेको थियो।
3-0
अक्षय राई इलामको तर्फबाट
को अग्रता इलामले बनाइसकेको छ।
2 गोल गर्न सफल हुनुभएको छ। इलाम निकै नै आक्रामक देखिन्छ। बिर्तामोडको पोस्टतर्फ बल, बिर्तामोडको पोस्टतर्फ बल, इलामको नियन्त्रणमा रहेको छ बल, इलामको नियन्त्रणमा रहेको छ, तर असफल। किपरको हातमा।
बिर्तामोड इलाम निकै नै राम्रो डिफेन्स। बल बिर्तामोडको नियन्त्रणमा, बल आउट भएको छ। दर्शकहरूलाई हुटिङको लागि म अनुरोध गर्दछु। इलाम 3 गोल, बिर्तामोड 0। खेलाडी एक्सचेन्जको संकेत। बिर्तामोडको खेलाडी परिवर्तन। बिर्तामोडको नियन्त्रणमा बल, फेरि पनि बिर्तामोडको नियन्त्रणमा बिर्तामोड बल लिएर अगाडि बढ्दै हुनुहुन्छ तर असफल। पुनः बिर्तामोडको नियन्त्रणमा बल, बल आउट, बल आउट हुन पुगेको छ। थ्रो बल सही तरिकाले भएन भन्ने संकेत रेफ्रीले दिइरहनु भएको छ। पुनः थ्रो गर्ने अवसर इलामले प्राप्त गरेको छ। बिर्तामोडको पोस्टतर्फ बल अगाडि बढिरहेको छ। बल अगाडि, बल अगाडि, गोल हान्ने अवसर एकदमै रहेको छ। गोल!
पुनः इलामले गोल हान्न सफल भएको छ।
इलामले चौथो गोल हान्न सफल भएको छ।
4-0को अग्रतासँगै इलामले यो पहिलो खेलको
आदर्श मण्डल, इलामको तर्फबाट आदर्श मण्डलले चौथो गोल हान्न सफल भएको छ। यहाँ इलाम 4 गोल, बिर्तामोड 0। 4 गोलको अग्रताले इलाम अग्रस्थानमा रहेको छ। निकै नै पावरफुल सुट, तर बाउन्ड्री बाहिर गएको छ बल। कुर्सी लिएर बीचबाट नहिँडिदिनु होला कृपया। निकै नै राम्रो डिफेन्सिभ बिर्तामोडको नियन्त्रण बल, बिर्तामोड अगाडि, बिर्तामोड अगाडि, तर बल आउट भएको छ यहाँ। अब निकै नै समय कम रहेको छ। यो खेलाडी इन्जोर्ड भएको हामी देख्न सक्छौँ। मेडिकल टिम, पक्कै पनि मेडिकल टिमको उपस्थिति त्यहाँ भइसकेको छ।
बिर्तामोडका खेलाडीहरू अलिकति घाइते हुन पुगेका छन्।
यो इन्जोर्ड टाइमलाई
त्यहाँ केही
पक्कै पनि विचार गरिनेछ।
खेलाडी एक्सचेन्जको संकेत यहाँ प्राप्त भएको छ। हरि सन्तोष आनन्द राम, हरि सन्तोष आनन्द रामको प्रवेश भएको छ अहिले इलामको टिमबाट।
बिर्तामोडका खेलाडी घाइते हुन पुगे र यसमा खेलाडी परिवर्तन गरिएको छ।
यसपछि सियो धागो खेल हुने जानकारी गराइसकेको छु। बल इलामको नियन्त्रणमा, बिर्तामोडको पोस्टतर्फ बल अगाडि बढिरहेको हामी देख्न सक्छौँ, तर बिर्तामोडको टिमले खेल सकिएको समाप्त भएको यहाँ रेफ्रीबाट जानकारी प्राप्त भएको छ।
यो सँगै बिर्तामोडले 4-0को अग्रता हासिल गर्दै
इलामले 4 गोल,
4-0को अग्रतासँगै इलाम पहिलो खेलको विजेता भइसकेको छ।
इलाम 4, बिर्तामोड 0। इलाम 4 गोल। फुटबलको पहिलो गेम बिर्तामोड भर्सेस इलाम रहेको थियो भने इलामले 4 गोलको अग्रता लिएर
सँगै अब विभिन्न खेलहरू खेलिन्छ होला। अब हामी अन्य खेलहरूलाई र अहिले यो खेलबाट सम्पूर्ण दर्शक महानुभावहरू
गेम जित्न सफल भएको छ। अब भने